क्षेत्रमा तपाईहरू आउनु भएर यस स्थानमा बस्नु भएर यस ठाउँलाई एउटा नमुना क्षेत्रमा रूपान्तर गर्नका लागि विभिन्न समुदायले, विभिन्न महिला समूहहरूले निरन्तर काम गरिरहनु भएको छ। तपाईहरू पनि आज यस विद्यालयमा पाल्नु भएको छ। तपाईहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र अन्त्यमा हामी विद्यार्थी भाइ बहिनीहरू, अझ विशेष गरी अभिभावकहरूमा एकदमै आत्मीयता रहोस्, असल सम्बन्ध रहोस् भन्ने कामना गर्न चाहन्छौँ। त्यसैले म अहिले यहाँ धेरै भाइ बहिनी विद्यार्थीहरूलाई सम्झिरहेको छु। कक्षा 1 मा पढ्ने दिपेश सुनार भन्ने भाइ हुनुहुन्छ। उहाँको आमा बुवा हामीसँग कहिले पनि कुरा गर्नुभएको छैन, तर उहाँले विद्यालयलाई माया गरिरहनु भएको छ। त्यसै गरी युकेजीमा पढ्ने युश्री।
टेवा पुर्याउने आदरणीय व्यक्तिज्यूहरूलाई पनि म विशेष सम्मान गर्न चाहन्छु। यसै बिचमा हामीसँग 16 शिक्षा इङ्ग्लिस स्कुलका प्रिन्सिपल आदरणीय गोविन्द श्रेष्ठ सर आउनुभएको छ। उहाँलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई जोड्न चाहन्छु। हाम्रो बिचमा वरिष्ठ लोकदोहोरी गायिका कल्पना दाहाल हाम्रो बिचमा आइसक्नु।
जस्तै कि अब हुन्छ नि, अब जस्तै दुश्मन आयो भने अब त्यो घरभित्रबाट हेर्न सकिन्छ। जस्तै यसरी हेऱ्यो भने यो बाहिरको ठाउँ देखिन्छ।
यो अब सपोज त्यो सबमरिनहरू हुन्छ त, त्यो मुनिबाट जस्तो माथि हेर्नु पऱ्यो भने यो यस्तै।
समरी यो चाहिँ भ्याक्युम क्लिनर, जस्तै अब सानो सानो धुलोहरू हुन्छ हामी नदेख्ने हो, त्यो चाहिँ अब यो अन गरेर अनि सब त्यो भ्याक्युम क्लिनरहरू हुन्छ है।
जति मिठो स्वर उनको, जति मिठो स्वर उनको, त्यस्तै राम्रो बानी, शब्दबाटै स्वागत गरिन् निमा हिरो नानी।
अनि त्यो भ्याक्युम क्लिनरले अनि तान्छ। अनि यो चाहिँ आगो लागेर पानी पर्यो भने, आगो लागेर पानी पर्यो भने बच्छ यो साइरन।
वास्तवमै अत्यन्तै मिठो शब्दबाट उहाँले स्वागत गरेर जानुभएको छ।
जस्तै कि
म फेरि पनि बहिनीलाई म विशेष धन्यवाद दिन चाहन्छु र यसपछि म स्वागत नृत्यको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
फायर अलार्म
भाइ बहिनीहरू आउँदै हुनुहुन्छ।
खोइ त
हामीले सुन्ने गरेका छौँ 10वटा अवतार हुन्छ भनेर,
यो राति आफै राति यो
राति आफै बल्छ यो।
त्यही एउटा 10वटा अवतारलाई उहाँले व्याख्या गरेर यहाँ नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ।
अनि यो चाहिँ पानी, यो चाहिँ वाटर लेभल, जस्तै यहाँ पानी ट्याङ्की, यो पानी ट्याङ्कीमा, जस्तै पानी ट्याङ्कीमा पानी धेरै भयो भने पानीको लेभल आफै घट्छ।
र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म नृत्यको लागि म स्टेजमा आमन्त्रण गर्दछु। 10 अवतार बन्नुभएका विद्यार्थी भाइ बहिनीहरू नृत्यको लागि स्टेजमा आइदिनु होला।
अनि यो चाहिँ हाम्रो जहाज, जस्तै कि मान्छेहरूले अब त्यस्तै त्यो विभिन्न तरिकाबाट जहाज बनाउँछ। जस्तै हाम्रो चाहिँ अब अर्को तरिकाबाट बनाएको।
यो चाहिँ ब्याट्रीबाट चल्ने
यो चाहिँ रोबोट, यसलाई अब अन गर्यो भने यो चल्छ आफै। अनि यसको यो माथि welcome यहाँको माथि हेर्नु भयो अनि यहाँनिर बल्छ। अनि
यो चाहिँ म।
तपाईहरू हुनुहुन्छ। अघि अभिभावकको तर्फबाट एकजना अभिभावकले साह्रै राम्रो आफ्नो विचार यहाँ व्यक्त गरेर गइसक्नु भएको छ। सबै अभिभावकहरूले आज यहाँ आफ्नो विचार अभिव्यक्त गर्ने समय त पाउनुहुन्न, तर पनि तपाईहरूले आज वर्ष दिनभरि आफ्ना बालबच्चाहरू स्कुलमा अध्ययन गराइराख्दाखेरि हामीले के पायौँ वा के पाउन बाँकी रह्यो भन्ने कुरा तपाईहरूलाई निश्चय पनि लाग्छ नै। त्यो कुरा तपाईहरूले प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले स्कुल प्रशासन समक्ष जसरी पनि राख्नुपर्छ। र म आग्रह गर्न चाहन्छु, आज यहाँ तपाईहरूले बोल्ने, यो माइकमा आएर बोल्ने अवसर त्यो समय प्राप्त नभए पनि तपाईहरूले आफ्नो सुझाव सल्लाह यहाँ स्कुल समक्ष राखेर जानु नै हुनेछ भन्ने मैले विश्वास पनि म व्यक्त गर्न चाहन्छु।